नमस्ते, म श्रीमती प्रभा छेत्री, प्रेसिडेन्ट नारी शिव विकास सङ्घ है। आज हामी लुक्सानमा जाँदैछौँ, जहाँ चाहिँ हाम्रो त्यहाँनिर एउटा के अरे डिसेबल नानीहरूको एउटा जग्गा छ। त्यहाँ उहाँहरूले हामीलाई धेरै दिनदेखि भन्नुभएको थियो र आज हामी उहाँ देख्न, हेर्न र भेटघाट गर्न र उहाँहरूलाई केही सानो सहुलियत लिएर हामी जाँदैछौँ। र सबै मेरा यहाँ सेक्रेटरी हुनुहुन्छ बिमला लामा है। भन न
सङ्घको तर्फबाट चाहिँ सबैभन्दा पहिला हजुरहरूलाई नमस्कार छ। र हामी चाहिँ आज के अरे हजुरहरूलाई लिएर चाहिँ यहाँनिर लुक्सानमा चाहिँ त्यहाँनिर एउटा वृद्धाश्रम होइन, के अरे डिसेबल नानीहरूको एउटा आश्रम छ।
डिसेबल नानी
र त्यहाँदेखि चाहिँ हामीले धेरै अगाडिदेखि नै त्यहाँ जाने एउटा जमर्को कसेको थियौँ र आज चाहिँ हाम्रो सायद एउटा जुरेको होला। र त्यहाँ चाहिँ अब आज हामी सबैजना हामी नारी विकास सङ्घको टोलीहरू सबैजना भएर चाहिँ हामी त्यहाँनिर जाँदैछौँ।
जाँदैछौँ। ल, स्वागत गर्दैछौँ बहिनी, स्वागत जनाउँछौँ हामी तपाईँहरूलाई, स्वागत जनाउँछौँ हामी तपाईँहरूलाई। स्वागत जनाउँछौँ तपाईँहरूलाई, स्वागत छ मेरो भाइलाई, धन्यवाद, thank you.
देख्दैन मान्छे भयो त, अलिक उठाउ, मान्छे देख्दा नि हुन्छ। एकछिन तपाईँलाई लगाइदिनु पर्यो भन्ने म है तपाईँसँग फोन गरेँ।
उहाँ भाइहरूलाई
उहाँ भाइलाई
thank you. हजुर साथीले को
मलाई इच्छा छ होस्टेल बनाउने, पुरा
ठिक छ, भगवान्ले भगवान्ले भनेको छ नि त, ए मनुवा तँ चिता म पुऱ्याइन्छु, चिताउनु पऱ्यो।
बनाउनु पर्छ, अब हामी पछि लाग्छौँ साँच्ची नै।
मलाई चाहिँ होस्टेल बनाउनु छ, होस्टेल बनाउनु चाहिँ आशीर्वाद दिनु।
हजुर, Thank you भाइ, हवस्, आशीर्वाद, आशीर्वाद, धन्यवाद।
हामी चाहिँ अहिले लगाइदिनु। म त अहिले केबाट म चिनाउँदैन गर्नु पऱ्यो भन्ने थियो।
नमस्ते भाइ। हजुर हजुर, हामी त भाइ मौका त राम्रै थियो कि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस्तो जग्गामा तपाईँले मलाई हामीलाई ल्याएर राखिदिनु भयो कि जसमा कि यहाँ आएर चाहिँ हामी चाहिँ नि साँच्चै धन्य भयौँ।
यो बहिनीको पनि अब फोटो ढोकेर आशीर्वाद
किनभने मान्छेले मनले हामीले चाहेको जग्गा, खोजेको जग्गा भन्नु बित्तिकै हामी पाउँदैनौँ। तर आज तपाईँहरूको सहायतामा हामी यहाँ आएर यहाँको सहयोग, यहाँको जुन चाहिँ हाम्रो सञ्चालक महोदय हुनुहुन्छ अनि उहाँले जति पनि नानीहरूलाई यसरी राख्नु भएको छ उहाँहरूको लागि चाहिँ अझै कम्ती भयो। अब हामी साँच्चै नै सोचेर हामीले अझै उयो गरेर आयौँ भने चाहिँ यहाँ चाहिँ हामीले अरू बेला पनि हामीले फोकस राख्नुपर्छ भन्ने जस्तो लाग्यो। किनभने आज यत्रो सानो नानीदेखि लिएर यो केटाकेटीहरू छन्, अझै पनि आउला। किनभने यो स्थान देखेर धेरै मानिसहरू आउनु खोज्छन्। किनभने यस्तो डिसेबल नानीहरूलाई हतपत मान्छेले राख्नु मान्दैन, बुझ्नुभयो कसैले। किनभने हाम्रो राम्रो मान्छेले त खै खोल्नु सकेको, एउटा डिसेबल मान्छेले नै आज उहाँले आफूको कमी कमजोरी देखेर उहाँले यो एउटा खोलिदिनु भएको छ संस्थालाई। र हामी सबैको कर्तव्य हुन्छ कि हामी पनि आएर उहाँहरूलाई यसरी बेला बेलामा हामी आउँछौँ। अब टाढो मतलब जति नै टाढो होस् न, आज चाहिँ यो टाढो केही पनि होइन हाम्रो लागि, यति गर्नु केही होइन हामीलाई। किनभने यहाँ जुन किसिमले अब यहाँहरूसँग हाम्रो उयो भयो, भेटघाट भयो, यहाँको वातावरण देख्यौँ हामीले नि, अझै पनि घरिघरि आउनु हामीलाई मजबुरै हामी कर लाग्छ हामीलाई, हामी आउँछौँ। र तपाईँहरूलाई एकदमै मेरो धन्यवाद हाम्रो नारी शिव संस्थाको विकास सङ्घकोबाट। किनभने दिदीबहिनीहरू पनि खुसी, कहिलेदेखि आत्तिएको, म बिमारी भएकोले गर्दा अलिक ढिलो भयो, त्यसले गर्दाखेरि आज आइपुग्यौँ। र अब यो बाटो चाहिँ हाम्रो लागि सधैँको लागि नै हो। हामी आउँछौँ, धेरैवटा कामहरू गर्छौँ, बेला बेलामा हामी निस्कि नै रहन्छौँ। नानीहरूलाई के कसो कस्तो प्रकारले अरू जग्गाबाट पनि हामी गर्ने कुराहरू गर्छौँ।
हुन्छ, तपाईँहरूले यहाँनिर
धन्यवाद। खरसाङबाट आएर है हामीले हुन त बेसी दिनु सक्दैनौँ, सकेको छैनौँ। आज हामीले 20,000 रुपियाँ मात्रै ल्याएको छौँ। 20,000 रुपियाँ चाहिँ हाम्रो यो सिनियर मोस्ट दिदी भाइबाट हामी उहाँलाई जिम्मा दिन्छौँ।
होइन दिदीले त यत्रो ठुलो आशीर्वाद दिनुभयो होइन हजुरले, अब मैले त बहुत ठुलो आशीर्वाद चाहिँ पाएँ।
तपाईँको इच्छाहरू पुरा होस् है, नानीहरूलाई एकदम याद गरिदिनुहोस् है,
यो चाहिँ तपाईँको हजुर
हामी भरसक हाम्रोबाट जति हुनसक्छ हामी फेरि पनि आउँछौँ हो।
आफूभन्दा नानीहरूलाई आफू अगाडि बढाउनु।
पैसा मात्रै नभएर तपाईँहरूको यहाँ एउटा होस्टेल होस् भन्ने हामी चाहन्छौँ र त्यसको लागि हामी प्रयास गर्छौँ। त्यसको लागि हामी प्रयास गर्छौँ। सामानहरू त इस्कुस एक बोरा, एक बोरा आलु, एक बोरा।
च्यालेन्ज नानीहरूलाई यहाँ आशीर्वाद दिन आउनुभयो।
साथै हामी सबैले आशीर्वाद पायौँ र म पुरा हाम्रो दिदीहरूको आशीर्वाद पनि पाएँ र उहाँको सबैको हामी आशीर्वाद पाएर आज आभार छौँ, धन्य भयौँ। र आउने दिन विगत हामीले धेरै कुरोहरू गर्ने कुरोहरू यो आशीर्वादले सायद अगाडि लिएर जान सक्छ भन्ने मलाई आशा छ। र आज हाम्रो आनन्दम डिसेबल सेल्टर होमको सारा टिम आज जुडेर हामी यहाँ काम गर्दैछौँ र आनन्दम डिसेबल सेल्टर होमको टिम साथै तपाईँहरूको आशीर्वादले गर्दा आज म यो जग्गा पुगेँ। र आज तपाईँहरू यहाँ भनौँ के कि हाम्रो धेरै धेरै जति एउटा कुरो सोच छ गर्नु अघि त्यो सबै दिदीले भनिदिनु भयो, हामी छौँ साथमा। र यहाँ भोकेसनल ट्रेनिङ छ, साथै यहाँ नानीहरूको लागि स्किलको प्रोग्राम्सहरू ल्याउनु छ र यो सब गर्नुको लागि हामीलाई धेरै समस्या छ, किनकि हाम्रोमा फन्ड छैन र यो फन्ड ल्याउनु पनि अब हामी कोसिस गर्छौँ। र हाम्रो
कुरा काट्यो भने हाम्रै डुवर्स एरिया एउटा एसटी बेल्ट।
हजुर अब उहाँलाई भन्नु पनि अब के भन्नु होइन, उहाँको हातमा त अब फन्ड भन्ने कुरो त धेरै कुरो छ र उनीहरूले आफै स्वयं आएर हेरेर बुझ्नुपर्ने हो। आज मनोज टिकाज्यूलाई पनि मैले भने, एमपी सरलाई होइन, उहाँलाई पनि मैले भने लु कहिले आउनुहुन्छ भाइ, उहाँलाई पनि मैले रिक्वेस्ट गरेको छु। र एक्चुली त भनौँ भने सर्वप्रथम त यस्तो जग्गामा आएर हेर्नुपर्ने हो। पुरा डुवर्समा कति छ डिसेबल नानीहरू, फिजिकल च्यालेन्ज नानीहरू कति छ, यस नानीहरूलाई होइन उहाँहरूले सबभन्दा पहिला त गोद लिनुपर्ने हो। आज एक एकवटा नानीहरूको खर्च छ यसमा। आज भन्छ
खर्चहरू चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ? नानीहरूलाई खानु पिउनु, त्यसपछि लुगा फाटो छ, उहाँहरूको सेनिटेसनको कुराहरू छ, कहाँबाट?
यसरी म धेरै कुरो छ, धेरै कुरो यो नानीहरूको बिमारी हुन्छ, कहिले के हुन्छ, मलाई निक्लिनुपर्छ। र म यसरी नै अब एकपल्ट त सायद भाइ तपाईँ पनि जानुभएको छ मसँग घुम्नुलाई है, र देख्नुभयो होला म कसरी गाडीबाट कतिपल्ट उत्रिनुपर्छ, घर घर कसरी जानुपर्छ। र यसरी नै म नानीहरूको पूर्ति गर्ने कोसिस गर्छु। धेरै मात्रामा आफ्नो पनि होइन स्वयं गर्नु सकिन्छ, त्यो गरिन्छ। अब धेरै कुरो त सबैलाई बताउन सकिँदैन र आफूले सोचेर आफूले गरेको र अब अरूलाई गुनासो ठोकेर पनि त केही छैन र उहाँले चाहिँ बुझिदिनु पर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। र आज मेरो शुभनाम बसन्त सुनार, जस्तो shelter home Banarhat centre Dooars handicap and social welfare organisation.
हजुरको शुभ नाम? यो संस्था यो जुन ठाउँमा
हजुर,
हामीले सुनेको थियो केही दिन अगाडि यहाँ दार्जिलिङका सांसद राजु विष्टज्यू पनि आउनुभएको थियो है, उहाँले के कस्तो हजुरलाई आश्वासनहरू दिएर जानुभयो?
उहाँले धेरै कुरोहरू भन्नुभएको छ यस नानीको प्रति, दिव्याङ्ग नानीको प्रति नर्थ बेङ्गालमा धेरै रहेछ र मैले आज देखेर गएँ र मलाई पनि कतिवटा कुरो उहाँले भन्नुभयो। जाँदाखेरि कुछ राशि उहाँले दिनुभयो, 2 लाख रुपियाँ जस्तो दिएर जानुभयो। उहाँले चाहिँ राम्रो होस्, केही गर्दै गर्नुहोस्, पछाडि म हेर्छु भन्नुभएको छ र आउने दिनमा सायद विगत उहाँले गर्नु सक्नुहुन्छ भन्ने चाहिँ मलाई पुरा आशा छ।
हुन्छ, thank you.